जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ म जानमा नै उचित छ। प्रिय श्रोतावृन्द, यी शब्दहरू प्रभु येशूले चेलाहरूलाई पवित्र आत्मा परमेश्वरको आगमनको विषय लिएर भन्नुभएको थियो। यूहन्नाको पुस्तक 16 अध्यायको 5 पददेखि केही पदहरूमा प्रभु येशूले यसो भन्नुभयो, अब मलाई पठाउनु हुने कहाँ गइरहेको छु, तर तपाई कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुराहरू भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता, न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। पापको विषयमा किनभने तिनीहरू म माथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ गइरहेको छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वर ख्रीष्ट येशू यानि पुत्र येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनु भएको समयमा जब उहाँले धरतीमा करिब 3.5 वर्ष जति बिताउनु भयो, यस समयमा उहाँले धेरै प्रकारका शिक्षाहरू दिने काम गर्न हुनको साथै उहाँले बिमारीहरूलाई चंगाई पनि गर्नुभयो। र यही प्रसंगमा एकपटक प्रभु येशूले चेलाहरूलाई अब हुने कुराहरू सम्बन्धी उहाँले भनिराख्नु भएको थियो। र हुने कुराहरू सम्बन्धी चाहिँ प्रभु येशूले उहाँ क्रुसमा टाँगिन पर्छ, उहाँ क्रुसमा टाँगिन भएन भने, यानि उहाँले क्रुसबाट आफ्नो रगत बगाउनु भएन भने मानिसको उद्धार हुने छैन, यानि मानिसको पाप क्षमाको निम्ति मुक्तिको बाटो बन्ने छैन, यानि उहाँ क्रुसमा टाँगिनु जरुरत छ। तर उहाँ परमेश्वर हुनु भएको कारण उहाँलाई मृत्युले जित्न सक्ने छैन। उहाँ तेस्रो दिनमा बौरी उठ्न हुनेछ र तेस्रो दिनमा बौरी उठ्न भइकन उहाँ स्वर्गारोहण हुनुहुनेछ र उहाँ स्वर्ग जान भएपछि उहाँले पितासँग बिन्ती गर्न भइकन धरतीमा चेलाहरू लगायत उहाँमा विश्वास गर्नुहुने सबैको निम्ति उहाँले पवित्र आत्मा पठाइदिन हुनेछ भनिकन यस खण्डमा प्रभु येशूले भन्नुभयो। र प्रभु येशूले यी कुराहरू भन्नुहुँदा म जानमा नै उचित छ पनि भन्नुभयो, किनभने प्रिय श्रोतावृन्द, जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउनुभयो, उहाँ शरीरमा रहनुभयो र उहाँ शरीरमा रहनु भएको समयमा उहाँ सर्वव्यापी हुन सक्नु भएन। उहाँ बेथानियामा हुँदाखेरि उहाँ त्यहाँ मात्र हुन सक्नुहुन्थ्यो र उहाँ यरूशलेममा हुनुहुँदा उहाँ यरूशलेममा मात्र हुन सक्नुहुन्थ्यो। उहाँ आफ्नो शरीरको सीमिततामा रहिराख्नु भएको थियो। तर प्रिय श्रोतावृन्द, जब प्रभु येशूले मुक्तिको कार्यलाई समाप्त गरिकन, यानि मुक्तिको कार्यको लागि उहाँ जुन काममा आउनु भएको थियो त्यो पूरा गरिकन उहाँ धरतीबाट जान भएपछि चाहिँ उहाँ आत्मामा हुन सक्नुहुन्थ्यो, यानि जो पवित्र आत्मा परमेश्वरलाई पवित्र बाइबल धर्मशास्त्रले पिताको आत्मा पनि भनेको छ र पुत्र येशू ख्रीष्टको आत्मा पनि भनेको छ। साथै पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको तेस्रो शिर पनि हुनुहुन्छ। उहाँले यूहन्नाको पुस्तक 16 अध्यायको 7 पदमा यसो भन्नुभयो, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको निम्ति भलाइ छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। प्रिय श्रोतावृन्द, पुत्र येशू ख्रीष्ट भइकन जब परमेश्वर धरतीमा हुनुहुन्थ्यो, उहाँले सीमिततामा कामहरू गर्नुभयो। तर जब उहाँ क्रुसमा मानिसहरूको पापको बलिदान हुन भइसकेपछि र तेस्रो दिनमा उहाँ बौरी उठ्न भएपछि उहाँ स्वर्गारोहण हुनुभयो। त्यसपछि उहाँले जब पवित्र आत्मा परमेश्वर धरतीमा पठाउनुभयो र पेन्तिकोसको दिनमा जब चेलाहरू लगायत उहाँमा विश्वास गर्ने मानिसहरू पवित्र आत्माबाट भरिए र पवित्र आत्मा परमेश्वरले दिनुभएको शब्द अनुसार उनीहरूले अन्य भाषामा पनि बोले र पवित्र आत्मा परमेश्वरले दिनुभएको शक्ति अनुसार उहाँहरूले धरतीमा शक्तिशाली कामहरू गर्दै जानुभयो। र त्यस समय चेलाहरूले पनि महसुस गरे, प्रभुले एकपटक म जानमा नै उचित छ भन्नुभएको कुरा सही रहेछ, किनकि प्रभु धरतीमा हुनुहुँदाखेरि उहाँ शरीरमा सीमिततामा हुनुहुन्थ्यो, तर अहिले उहाँले पवित्र आत्मा परमेश्वर हामीमा पठाउनु भएको कारण पवित्र आत्मा परमेश्वर चाहिँ हामीभित्र सदा सर्वदा वास गर्न हुने भएको कारणले गर्दा अब हामी परमेश्वरसँग सदा सर्वदा रहेका छौँ र प्रभुको त्यो शक्तिले काम गर्न सकेका छौँ भनिकन चेलाहरूले त्यो समय महसुस पनि गर्नुभयो। र प्रिय श्रोतावृन्द, प्रभु येशूले यूहन्नाको पुस्तक 16 अध्यायको 7 पदमा म जान नै उचित छ भन्नुभएको कुरालाई चेलाहरूले पछि मात्र बुझ्न सक्नुभयो। यो कुरालाई एउटा बुवाले आफ्ना छोराछोरीहरूलाई, छोराछोरी हो, तिमीहरू घरैमा बसिराख, म भन्ज्याङको खेतमा गइकन खेतीपाती गरेर तिमीहरूलाई खानेकुराहरू उब्जाइदिँदछु भन्नुभए जस्तै हो। बुवा केही दिन घरमा नहुने कुराहरूले छोराछोरीहरूलाई निराश ल्याउन सक्ला, छोराछोरीहरूले एक्लो महसुस गर्न सक्नुहोला। तर प्रिय श्रोतावृन्द, जब बुवा भन्ज्याङमा झर्न भइकन त्यहाँ रहेको खेतमा उहाँले परिश्रम गरिकन खेतबारीबाट अन्न उब्जाउन हुन्छ र ती अन्नको भारीहरू जब घरमा आउन सुरु गर्दछ तब बालबच्चाहरूको पढाइ लेखाइको फी तिर्न पैसा जुट्दछ र बालबच्चाहरूलाई पोसिलो आहारा खानको लागि अन्न जुट्दछ। लगायत जाडो महिना आउँदाखेरि लुगाफाटा किन्नको लागि पैसा रुपियाँ हुँदछ, न्यानो लुगा जुट्दछ र यी सबै कुराहरू जब बालबच्चाहरूले देख्दछन् तब बालबच्चाहरूको मनमा यो महसुस हुँदछ, बुवा केही समयको लागि जान नै उचित रहेछ, किनकि बुवा नजानु भएको भएदेखि हामी सदा सर्वदा अनिकालमै रहिरहन्थ्यौं। प्रिय श्रोतावृन्द, चेलाहरूले प्रभु येशूलाई छोड्न चाहँदैनथिए। चेलाहरूले एकछिन पनि प्रभु येशूलाई कतै गुमाउन उहाँहरूले चाहनुहुन्थेन। पवित्र बाइबल धर्मशास्त्रको सुसमाचारको पुस्तकहरूमा यसो भनिएको छ, जब प्रभु येशू एकान्तमा प्रार्थना गर्नको लागि जानुहुन्थ्यो, चेलाहरू अस्याङ र फस्याङ गर्दै प्रभु येशू कहाँ जानुभयो भन्दै उनीहरू खोज्दै जाँदथे। जब प्रभु येशू डुङ्गामा चेलाहरूसँग हुनुहुन्थेन, यस अवस्थामा चेलाहरूलाई एक्लो महसुस हुन्थ्यो र प्रभुको चाहना गर्थे र प्रभुलाई खोज्न सुरु गर्दथे। मलाई सानो समयको याद आउँदछ प्रिय श्रोतावृन्द, जब आमा हटियाको दिनमा उहाँ बजार जानुहुन्थ्यो, म लगायत मेरो दाई दिदीसँग हामी कान्लामा बसेर आमा कतिखेर घर फर्किनुहुन्छ भनिकन हामीले कान्लाबाट हेरिरहेका हुँदथ्यौं र आमा फर्किने समय हाम्रो लागि साह्रै लामो लाग्दथ्यो र हाम्रो आँखाहरू टट्याउँदथ्यो। र जब जब हामी आमालाई पर बाटोमा देख्दथ्यौं हामी खुसीले गदगद हुन्थ्यौं र सबभन्दा पहिला कसले देख्यो भनेर हामी बाजी पनि ठोक्दथ्यौं। प्रिय श्रोतावृन्द, हामीले माया गरेका मानिसहरूलाई टाढो गएको हामी देख्न चाहँदैनौँ, हामीसँग अलग भएको हामी देख्न चाहँदैनौँ। तर कुनै कुनै अवस्थामा हामीले माया गरेका मानिसहरूले हामीलाई केही समय छोडेर जान भएकोमा पनि उचित नै हुँदछ। र यही प्रसङ्ग लिएर प्रभु येशूले चेलाहरूलाई भनिराख्नु भएको छ, म जानमा नै तिमीहरूको लागि भलाइ छ। प्रिय श्रोतावृन्द, एकपटक एउटा चाडमा प्रभु येशू जान भइकन उच्च स्वरमा मानिसहरूलाई यसो भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निक्लिनेछन् भनिकन उहाँले चिच्याएर भन्नुभयो। र यूहन्नाको पुस्तक 7 अध्यायको 39 पदले भन्छ, तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूको लागि प्राप्त हुन लागेको थियो, किनभने पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। प्रिय श्रोतावृन्द, प्रभु येशू धरतीमा हुनुहुँदाखेरि पवित्र आत्माको विषयमा उहाँले धेरै पटक भन्नुभयो र यो चाडको समयमा चाहिँ उहाँमा विश्वास गर्ने मानिसहरूको अन्तस्करणमा चाहिँ पवित्र आत्मा परमेश्वर जिउँदो खोलाको पानी जस्तो नै बग्न हुनेछ भनिकन उहाँले भन्नुभयो। यो कुरा प्रभु येशूले पवित्र आत्मा परमेश्वरको नै संकेत गर्न भएको थियो। र प्रभु येशू क्रुसमा टाँगी सकिनु भएपछि उहाँ स्वर्गारोहण हुन अघि प्रेरितको पुस्तक 1 अध्यायको 4 पदमा उहाँले चेलाहरूलाई यसो भन्नुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। प्रिय श्रोतावृन्द, सम्झना रहोस्, बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई यस्तो गवाही दिनुभएको थियो, म त पानीले बप्तिस्मा दिनेछु, तर म पछि आउनुहुने येशू ख्रीष्टले चाहिँ तिमीहरूलाई आगोले बप्तिस्मा दिनुहुनेछ। र नभन्दै प्रिय श्रोतावृन्द, प्रेरितको पुस्तक 2 अध्यायले हामीलाई यस्तो बताउँदछ, जब पेन्तिकोसको दिन आयो, यो चाडकै दिनमा चेलाहरू लगायत 120 जना उहाँमा विश्वास गर्ने मानिसहरू एक जग्गा भेट भइकन उहाँहरू माथिल्लो तलामा जान भइकन प्रार्थना गर्न बस्नु भएको थियो। र उहाँहरू प्रार्थना गरिराख्नु भएको समयमा आगाका चिर्राहरू जस्ता उहाँहरूको शिरमा बस्यो र उनीहरू शक्ति र सामर्थ्यबाट भरिए र पवित्र आत्माद्वारा उहाँहरू भरिन भइकन उहाँहरूलाई दिएको उच्चारण बमोजिम उनीहरूले अन्य भाषामा बोल्न सुरु गरे, यानि उनीहरू पवित्र आत्मा परमेश्वरमा बप्तिस्मा भए। प्रिय श्रोतावृन्द, बप्तिस्मा दिनुहुने यूहन्नाले भन्नुभए जस्तै प्रभु येशूले चाहिँ यी 120 जना मानिसहरूलाई आगोबाट बप्तिस्मा दिनुभयो। र प्रभु येशूले स्वर्गारोहण हुन अघि प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नुभए जस्तै र उनीहरू ख्रीष्ट येशूको गवाह लिएर संसारैभरि विभिन्न ठाउँमा छरिन भइकन प्रभु येशूको नाउँमा प्रचार प्रसार गरिकन धेरै मानिसहरूको प्राणलाई बचाए। यूहन्नाको पुस्तक 16 अध्यायको 7 पदमा प्रभु येशूले भन्नुभए जस्तै, म जानमा नै उचित छ, किनकि म गइन भने सल्लाहकार पवित्र आत्मा परमेश्वर आउनुहुने छैन। प्रिय श्रोतावृन्द, त्रिएक परमेश्वरमा जो पिता हुनुहुन्छ, जो पुत्र येशू ख्रीष्ट हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरमा पिताले पुरानो करारमा मानिसहरूमा राज्य गर्नुभएको, मानिसहरूमा पिता परमेश्वर हुन भइकन काम गर्नुभएको हामीले थाहा गर्दछौं। त्यसपछि मुक्तिको कार्यको लागि सृष्टिकर्ता परमेश्वर पुत्र येशू धरतीमा आउन भइकन स्वर्ग राज्यको विषयमा, मुक्ति र उद्धारको विषयमा, मानिसहरूको पापको क्षमाको विषयमा र परमेश्वरको राज्य मानिसहरूको हृदयमा आउने कुराहरूको विषयमा प्रभु येशूले प्रचार प्रसार गर्नुभयो र धेरै शरीरमा कष्ट पाएका मानिसहरूलाई उहाँले शरीरमा चंगाईको कामहरू पनि गर्नुभयो। र त्यसपछि उहाँको मुख्य काम जो क्रुसमा मर्न थियो र मानिसहरूको पाप क्षमाको निम्ति मुक्तिको माध्यम उहाँले बनाउन थियो, त्यो गर्न भइकन उहाँले सक्न भएर धरतीबाट उहाँ स्वर्ग हुन भएपछि उहाँले मानिसहरूसँग सदा सर्वदा रहनको निम्ति पवित्र आत्मा परमेश्वर पठाउन भएको कुरा पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। र पवित्र आत्मा परमेश्वर धरतीमा आउन भइकन मानिसहरूभित्र वास गर्नु चाहिँ सबभन्दा महत्वपूर्ण कार्य थियो। र प्रिय श्रोतावृन्द, यही प्रसंग लिएर प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, म जानमा नै उचित छ, किनकि म गइन भने पवित्र आत्मा परमेश्वर आउन हुने छैन। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले यूहन्नाको पुस्तक 16 अध्यायको 8 पदमा प्रभु येशूले यसो भन्नुभयो, अनि जब उहाँ आउनुहुन्छ, यसको अर्थ पवित्र आत्मा परमेश्वर जब आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। प्रिय श्रोतावृन्द, प्राय मानिसहरूलाई म पापी छु भन्ने कुरा महसुस हुँदैन। हामीले मानिसहरूलाई तपाईलाई आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर येशू मसीह भइकन धरतीमा आउन भयो र तपाईको पाप क्षमा गर्नको लागि उहाँ क्रुसमा मर्न भयो र उहाँले क्रुसबाट बगाउनु भएको रगतमा तपाईले विश्वास गर्नुभयो भने तपाईको सारा पाप क्षमा हुन्छ भनिकन हामीले बताउँदाखेरि कति मानिसहरूले यसो भन्नुहुन्छ, मैले त पापै गरेको छुइनँ। प्रिय श्रोतावृन्द, दुष्ट आत्माले मानिसहरूलाई यसरी छलेको छ कि मानिसभित्र पाप छ, यानि मैले पाप गरेको छु र म घडीको टिकटिक आवाज सँगसँगै चिहानको नजिक नजिक पनि समयको यानद्वारा यात्रा गरिरहेको छु र मेरो यात्रा जोखिममा पर्नेछ। मैले पाप क्षमा पाइकन परमेश्वरसँग मिलाप गरिहाल्न पर्छ भन्ने कुरा मानिसले महसुस नगरेको देखिन्दछ। र प्रिय श्रोतावृन्द, मानिसहरूले झुटो बोलिरहेका हुँदछन्, तर उनीहरूले झुटो बोलेको छु भनिकन उनीहरूले महसुसै गर्दैनन्। मानिसहरूले अरूहरूको जमिनमा मानिसहरूले सिमाना मिचिरहेका हुँदछन्, तर उनीहरूले सिमाना मिचिरहेको छु भन्ने कुरा महसुसै गरिरहेका हुँदैनन्। मानिसहरूले अरूलाई पीर पर्ने काम गरिरहेका हुँदछन्, अरूहरूमा अत्याचार गरिरहेका हुँदछन्, तर अत्याचार मैले गरिरहेको छु भन्ने कुरा उनीहरूलाई महसुसै हुँदैन। यूहन्नाको पुस्तक 16 अध्यायको 8 पदमा प्रभु येशूले भन्नुभएको कुरा चाहिँ जब पवित्र आत्माको छुवाई हुँदछ, यस समयमा मात्र एक मानिसले म पापी छु र म दोषी छु भन्ने कुरालाई महसुस गर्न सक्नेछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदमा पवित्र आत्मामा नभइकन कसैले पनि ख्रीष्ट येशूलाई प्रभु हुनुहुन्छ यानि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनिकन चिन्न सक्दैन भनेको छ। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, पाप, धार्मिकता र न्यायको महसुस पनि पवित्र आत्मा परमेश्वर बाहेक एक व्यक्तिले महसुस गर्न सक्दैन। एकपटकको कुरा हो, अपराध अनुसन्धानको डीएसपी साहबले मलाई चर्च भवन निर्माणको कुरा लिएर केरकार गरिराख्नु भएको थियो र उहाँले सोध्नु भएको प्रश्नमा एउटा प्रश्न चाहिँ यो थियो, तपाईलाई कसले इसाई बनायो? प्रिय श्रोतावृन्द, मैले प्रत्युत्तरमा डीएसपी साहबलाई यो भने, महाशय, कसैले कसैलाई इसाई बनाउन सक्दैन। इसाई बनाउनु हुने त पवित्र आत्मा परमेश्वर मात्र हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर एक व्यक्तिको हृदयमा नबोलुन्जेल एक व्यक्ति इसाई बन्न सक्दैन। र पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरको आत्मालाई पवित्र आत्मा परमेश्वर भनिएको छ। उहाँले नै मलाई इसाई बनाउन भयो भनेर मैले प्रत्युत्तर दिएपछि उहाँ चुप्प लाग्न भयो। त्यसपछि उहाँले अरू नै प्रश्न गर्न सुरु गर्नुभयो। प्रिय श्रोतावृन्द, यूहन्नाको पुस्तक 16 अध्यायको 8 पदमा प्रभु येशूले पवित्र आत्मा परमेश्वरको विषयमा भन्नुहुँदाखेरि भन्नुभयो, पवित्र आत्मा परमेश्वरले चाहिँ पाप, धार्मिकता र न्यायको विषयमा मानिसलाई दोषी ठहराउन हुन्छ, यानि मानिसलाई चेतना दिन हुनेछ। र उहाँले यूहन्नाको पुस्तक 16 अध्यायको 11 पदमा यो पनि भन्नुभयो, न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। शैतानले जब आदम र हवालाई छलिकन मानिसहरूको अधिकार उसले हातमा लियो, तर सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन धरतीमा आउन भएर उहाँ क्रुसमा मर्न भएपछि यो दुष्ट आत्मा जो संसारको शासक बनिएको थियो यसलाई दण्ड आज्ञा भइसकेको छ, यो क्रुसदेखि हारिसकेको छ भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभएको हो। र यो कुरालाई बुझ्न पनि पवित्र आत्मा परमेश्वरले नै मानिसहरूको हृदयमा बुझाउन हुन्छ। नभएदेखि दुष्ट आत्माले जहिले पनि यो ठुलो हो, यसको हातमा अधिकार छ र यसलाई मानिसहरूले विजय गर्न सक्दैन भन्ने कुराहरूको नै डर मानिसहरूको हृदयमा ल्याइकन प्रिय श्रोतावृन्द, मानिसहरूलाई यसले बन्धनमा राख्ने काम गर्दछ। तर प्रभु येशूले पवित्र आत्मा परमेश्वर मार्फत यी कुरा तपाईले बुझ्नुहोस् भनिकन यस खण्डमा भन्नुभएको हो। र प्रभु येशू धरतीबाट विदा भएर नजान भइकन पवित्र आत्मा परमेश्वर धरतीमा आउन नसक्नु हुने भएको कारण प्रभु येशूले यो स्पष्ट गर्नुभयो, म जान नै उचित छ। साथै प्रिय श्रोतावृन्द, यदि प्रभु येशू जानको निम्ति क्रुसमा नटागिनु भएको भएदेखि मानिसहरूले मुक्ति र उद्धार पाउन सक्ने थिएनन् र मानिसको पाप क्षमाको निम्ति संसारमा अन्य कुनै पनि उपाय, अन्य कुनै पनि बाटो छैन, जुन सृष्टिकर्ता परमेश्वरको तर्फबाट एउटै मात्र बाटो कायम गरिएको छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। त्यो बाटो चाहिँ ख्रीष्ट येशू जो क्रुसमा टागिनु भयो, उहाँले क्रुसमा रगत बगाउनु भयो र उहाँको रगतमा विश्वास गर्दा मात्र मानिसको पाप क्षमा हुन सक्दछ। यसै विषयलाई लिएर प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। उहाँको रगतमा शरण लिएर पाप क्षमा भएपछि मात्र एक व्यक्ति पिता कहाँ जान सक्छ भनिकन प्रभु येशूले स्पष्ट यस ठाउँमा गर्नुभयो। र प्रिय श्रोतावृन्द, प्रभु येशू धरतीबाट जान नै उचित थियो र उहाँ जान भइसकेपछि उहाँले पवित्र आत्मा परमेश्वर हाम्रो बीचमा पठाइदिन भएको छ र यो समय चाहिँ पवित्र आत्मा परमेश्वरको समय हो। बाइबलमा डिस्पेन्सेसन अफ टाइम भन्दछ, परमेश्वरले शासन गर्ने अवधि भने जस्तै प्रिय श्रोतावृन्द, यस समय चाहिँ पवित्र आत्मा परमेश्वरलाई दिएको समय हो। तपाईले पवित्र आत्मा परमेश्वरको भरपूरीमा ईसाई जीवन जिउन भयो भने तपाईले विजय ईसाई जीवन सजिलै जिउन सक्नुहुनेछ। तपाईले पवित्र आत्मा परमेश्वरको भरपूरीमा सेवकाई गर्न भएको खण्डमा तपाईको सेवकाई फलदायक हुनेछ, यानि सेवकाईमा तपाईले सरलता देख्नुहुनेछ, सेवकाई तपाईको निम्ति सजिलै हुनेछ। तर यदि तपाईले पवित्र आत्मा परमेश्वरलाई प्राथमिकता नदिन भइकन ईसाई जीवन जिउने कोसिस गर्नुभयो, सेवकाई गर्ने कोसिस गर्नुभयो भने यो तपाईको निम्ति असम्भव बन्नेछ। र प्रभु येशू धरतीबाट जान नै उचित थियो। उहाँ जान भएपछि उहाँले पवित्र आत्मा परमेश्वर पठाइदिन भयो। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।